सुरु गरौँ होइन त फेरि? ए दोभान खुसी भेटेसी खोली, माया बस्यो नबोली नबोली मादलुको खरी।
के भयो ठुली माया? गा न गा, किन रोकेको भने मादले माइलोले?
हो भने।
क्या गा न गा, ओए गा ठुली माया गा।
मादले माइलोले जित्ने भयो अब।
हो भने।
कहाँ जित्छ माइलोले, हाम्रो ठुली माया नि कोही भन्दा कम छैन। गा गा ठुली माया।
हो।
हे सजाइसके दिल अनि आँखैमा, बस्न मन लागेको छ काखैमा, मादलुको खरी।
ओहो, कुरो त्यस्तो पो रह।
हो र।
को भन्दा को कम, ठुली माया र मादले माइलो बीच आधा रातसम्म दोहोरी चल्यो। मादले माइलोलाई कसले सक्ने? अन्तिममा मादले माइलोले नै जित्यो। यो प्रेम भन्ने कुरा पनि अनौठो रहेछ। गीत गाउँदा गाउँदै पिरती बस्यो भन्ने कुरा सुन्दा पनि अचम्म लाग्ने। ठुली मायालाई मादले माइलोले घर लग्यो। ठुली माया पनि राजी खुसी नै थिइन्। अब खुसी भइसकेपछि के के हुन्छ यो कुरा त नभनौँ होला हजुर।
ठुली माया, ए ठुली माया, होइन कता छे यो?
ए दिदी पो आउनु भएछ, बसौँ न दिदी।
बसिरहने फुर्सदै छैन मेरो। यसो तेरो घरको बाटो पर्दा के नबोली हिँड्नु भनेर बोलाइ टोपलेको। बजार हिँडे कि म, बुढाले पैसा पठाइदिएका छन् रे।
ए हो र दिदी, अनि हजुरको बुढाले त टन्नै कमाउनुहुन्छ क्या हो?
आ के टन्न भन्नु, महिनाको 1-2 लाख कमाउँछन् रे। त्यति जाबोले के गर्नु भन्या। सुन्न, अस्ति बजार जाँदा एउटा यस्तो दामी साडी हेरेर आएकी छु नि, मात्र 60,000 रे। आज किनेर ल्याउनु पर्ला। अब तेरो त के गर्नु, भाग्यमा 2700 साडी लाउन पनि लेखेको छैन रहेछ। बरु हेर, मेरो कुरा मान्छस् भने बुढोलाई विदेश जा भन्। जाबो ट्याप ट्याप मादल ठटाएर पनि हुन्छ त, फकाएर हुन्छ कि कराएर हुन्छ, विदेश जा भन्। जसो तसो लाख कमाइहाल्छन्। त्यति भएपछि यसो बजार सजार घुम्न भइहाल्छ नि। उफ, कस्तो गर्मी छ है।
खै दिदी, भनेको त हो नि, विदेश त मरे नि जाँदिन भन्छन्, कसरी पो सम्झाउनु?
जाबो एउटा पहिलाई तह लगाउन सक्दिनस् भन्या, म भएको भए त उहिले नै मुन्ट्याएर विदेश पठाइसक्थे। लु है, बेलैमा विचार गर केटी। ल म चाहिँ गएँ, आज फेरि यसो ब्युटी पार्लरतिर पनि जानु छ।
Good morning miss.
Morning. बस बस सबै नानीहरू बाबुहरू।
Thank you miss.
आज भने +2 कता पढ्ने, भविष्यमा के के गर्ने भनेर कुराकानी गर्नेछौँ है त।
हुन्छ मिस।
ल सबैले पालै पालो भन त।
मिस, म त जापानिज भाषा पढेर जापान जान्छु नि।
मिस, म पनि कोरियन ल्याङ्ग्वेज सिकेर कोरिया जान्छु।
मिस, मेरो बुबा त विदेशमा हुनुहुन्छ, सहर बसेर पढाउने कुरा छ नि मलाई त।
मिस, म त गाउँकै सरकारी स्कुलमा पढ्छु। यो देशमै पढेर कि त शिक्षिका कि त डाक्टर बनेर गाउँमै सेवा गर्छु मिस।
ल, किन हाँसेको नि तिमीहरू?
डाक्टर पढाउन त यसको बाउले सक्नु नि पर्यो नि त।
बाउ ट्याप ट्याप बजाउँदै हिँड्ने, छोरी डाक्टर बन्ने रे।
कस्तो ट्याप ट्याप? मादल बजाउनु हुन्छ भन्न सक्दैनौ? मेरो बुबालाई धेरै कमजोर नठान। राम्रो मादल बजाउन सक्ने कला जोसुकैसँग हुँदैन, धेरै खिसी गर्नु पर्दैन।
के रे के रे? ओहो, साँच्ची तिम्रो बाउको नाम माग्ने माइलो? ए, मादले माइलो पो, कस्तो हाँसै उठ्ने नाम। जाबो मादल बजाउने काम है।
बरु मलाई भन्, मेरो बाउलाई यस्तो भनेको म सहन सक्दिनँ, बुझिस् तैँले?
के रे के रे?
ओहो, झगडा नगर तिमीहरू, सबैजना मिलेर बस। के गर्नु, देशको अवस्था नै यस्तै छ। देशमा नै बसेर केही गर्छु भन्ने त अब कसैमा रहेन। के थाहा, अब जन्मने पुस्ता यति सुन्दर देशमा जन्म लिँदा पनि थाहा हुने उमेर पुगेपछि पछुताउला पो भन्ने डर भयो।
होइन, यति बेला भइसक्यो, अहिलेसम्म आइपुग्दैनन् त। हिजो अस्ति त यति बेला आइपुगिसक्नुहुन्थ्यो, किन चाहिँ ढिलो गर्नुभयो त? ए, आइपुग्नु भयो। हेर बिचरा कति थाक्नु भयो होला है। भन्नुहोस् त, चिसो तातो के ल्याऊ?
होइन के हो, आज निकै खुसी पो छौ त। कतै यो छोरो पाउने सङ्केत हो कि के हो?
हजुर पनि छोरी ठुली भइसकी, अब कलेज पढ्ने बेला भई। हजुरलाई मादल बजाउँदै गाउँ सहर दौडिँदा भ्याइ नभ्याइ छ, साथी त चाहिहाल्यो नि।
ओहो, त्यस्तो पो। कस्तो फड्को पो भो। पानी ल्याऊ ल्याऊ।
लिनुहोस्। सुन्नुहोस् न, मलाई 40,000 रुपियाँ चाहिएको थियो
ओहो, ल किन पो? त्यही पनि 40,000?
साडी किनेर लगाउन।
साडी किन्न 40,000? के नचाहिने कुरा गरेको? लौ बरु राख यो 4,000।
जाबो यो 4,000ले त चाक पुस्ने टालो पनि आउँदैन। कस्तो माग्नेसँग माया लाएर दुःख पाएँ भने।
होइन, यो के भन्दैछ? जाबो रे, अलि मुख सम्हालेर बोल है। यही पैसा कमाउन हातमा ठेला उठाई मादल बजाएको छु।
ठेला नउठ्न त गतिलो सुकिलो मुकिलो जागिर खान पर्यो नि।
ल ल, धेरै नगराउ तिमी पनि, घाँटी हेरेर हान्नु पर्छ। लौ भित्र लगेर राख।
कसैको नभएको ठाडो खप्परलाई फुटाइदिन्छु अनि।
जे जे भन्नु छ बरु मलाई भन्, म मादललाई हेला गरेको सहन सक्दिनँ।
म पनि सहन सक्दिनँ। यसै भएन उसै भएन, कि मादल बजाउन छोड कि मलाई छोड।
के भन्छ यो फेरि? होइन, जानेको सिप मादल किन पो छोड्नु पर्यो?
अझ सिप्रे दुनियाँले दुःख गरेर स्वास्नी छोराछोरीलाई कति हाई सुखले राखेका छन्। हाम्राले भने उहाँ माइतमा तेरो बुढाले त ट्याप ट्याप बजाउनु बाहेक अरू केही जान्दैन कि के हो भनेर मान्छेको अगाडि मुख थुन्न पर्छ। मैले भनिदिएको छु, तिमी खुरुक्क विदेश जाऊ।
विदेश त मरे नि जाँदिनँ, जति दुःख गरिन्छ आफ्नै देशमा गरिन्छ।
आफ्नै देशमा गरेर के चाहिने पर्यौ त? धेरै आदर्श देखाउन जरुरी छैन। यथार्थमा लगौटी खुस्किएको थाहा छैन तिमीलाई? मरे पनि विदेश नजाने भए म मरेको हेर्नु।
होइन फेरि बाबा मामु के को गन्थन भइरहेछ?
मामु पनि रातो गाला बनाएर बस्नु भएको छ त।
के भयो तेरो बाउलाई सोध्न।
बाउलाई होइन, मलाई सोध्नुहोस् न। अब म त एसएससी को परीक्षामा A+ ल्याएर पास भएँ नि।
ए हो र, स्याबास छोरी, अब +2 पनि गाउँमा पढेर राम्रोसँग पास गर्नुपर्छ है।
हुन्छ बाबा।
के को हुन्छ अझ गाउँमा रे? अरू कुरा जान्दिन सुन्दिन पनि, छोरी गाउँमा पढ्दिन मैले भनिदिएको छु। अरूका छोराछोरी कस्ता कस्ता महँगा कलेजमा पढ्छन्, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो रे, यिनको ताल पनि त्यस्तै छ।
बाबा, मामुले के सुँगुरको के भनेको?
केही होइन छोरी, आज छोरी पास भएको उपलक्ष्यमा सुँगुरको मासु खाउन भन्न खोज्या होला।
ए।
छोरी, तिमीलाई सहर पढ्न साह्रै मन लागेको होला है। मलाई माफ गरिदेऊ छोरी, के गर्नु, तिमी गरिबको कोखमा जन्म लियौ, तिम्रो बुबालाई धेरै पैसा कमाउने इलम जानेन, मादल बजाएर।
नरुनुस् न बाबा, म आफूले आफूलाई कहिले अभागी ठान्दिनँ। म जति भाग्यमानी त यो संसारमा कोही छैन। बाबा आफ्नो संस्कृति र संस्कारलाई माया गर्ने मादल बजाउनेको छोरी भएर जन्मिन जो कोहीको भाग्यमा हुँदैन नि बाबा। बाबा, हजुरले मेहनत गरेर परिवार धान्नु भएको छ। जो धेरै मेहनत गर्छ नि उनी संसारको सबैभन्दा धनी र खुसी हुन्छ नि बाबा।
त पनि धेरै भाषण नछाटै, माइतमा लगेर भए पनि तँलाई कलेजमा पढाउँछु बुझिस्। भात घिस्ने भए भित्र आए हुन्छ।
बाबा, खाना खाने बेला भो, भित्र हिँड्नुहोस्।
मलाई खाना खान मन छैन छोरी, तिमीहरू खाँदै गर, मेरो भोलिको कार्यक्रमको लागि अलिकति प्र्याक्टिस गर्नुपर्नेछ।
आफ्नै देशमा गरेर के चाहिने पर्यो त?
म त गाउँकै सरकारी स्कुलमा पढ्छु। यो देशमै पढेर कि त शिक्षिका कि त डाक्टर बनेर गाउँमै सेवा गर्छु।
मरे पनि विदेश नजाने भए म मरेको हेर्नु।
अब माइलो पनि विदेश जाने भनेको हो क्यारे? अब त गाउँ नै पो शून्य हुने भो। होइन, गइसकेछ कि के हो?
बाबा, हामीलाई छोडेर विदेश नजानुस् न। मामु, बाबालाई रोक्नुहोस् न।
नरौ छोरी नरौ।
ए काकी आमा पो आउनु भएको रहेछ। अनि काकी आमा आरामै हुनुहुन्छ?
खै के आरामै भन्नु बाबु, त पनि गाउँ छोडेर जाने भइस्। के गर्नु, सुख दुःखमा मादल घन्काएर हामीलाई खुब खुसी पार्थ्यौ। ल बाबु, राम्रोसँग गएस्। ला बरु तँलाई बाटो खर्च साह्रो गाह्रो पर्दा खाँचो टर्छ। 6 महिनाको वृद्ध भत्ता जम्मा गरेर राखेको थिएँ, ला राख।
काकी भयो, पर्दैन। काकी, मलाई यति धेरै ऋण नबोकाउनुहोस्।
हेर बाबु, यो पैसालाई ऋण नसम्झ।
बरु तिमीले यो उमेर छौन्जेल मादल बजाएर यो गाउँको नाम राख्न ठुलो भूमिका खेलेका छौ। मादले माइलोको गाउँ भनेर सात गाउँले चिन्छन्। गाउँ चिनाउन तिमीले गरेको योगदान अगाडि यो केही होइन। बरु खर्च नपुग्ला, यो जन्तर पनि राख। माइला, बरु म जिउँदो हुँदा छिट्टै आइज है। अन्तिम सास जाने बेला तिमीले बजाएको मादलको धुन सुन्न खुब मन छ। जाने बेला त म तँलाई हेर्न सक्दिनँ, राम्ररी जा है।
बाबा, हामीलाई छोडेर नजानुस् न बाबा। मामु, बाबालाई रोक्नुहोस् न बाबा।
नरौ छोरी नरौ, तिम्रो बाबा छिट्टै आउनुहुन्छ धेरै पैसा कमाएर।
बाबा,
नरौ।
छोरी, म कहाँ सधैँको लागि जान लागेको हो त? चुहिएको घरको छानो टाल्नु छ। तिम्रो डाक्टर बनाउने सपना पुरा गर्न भए पनि म विदेश जानै पर्छ छोरी।
बाबा, म बरु डाक्टर बन्नु छैन, हजुर विदेश नजानुस् न बाबा।
नरौ छोरी नरौ, तिम्रो बाबा छिट्टै आइहाल्नुहुन्छ नि, टन्नै पैसा कमाएर आउनुहुन्छ। नरौ।
पैसा नै सबै त गएन नि मामु, बरु एक चाक भोकै बसौँला, तर हामीलाई एक्लै छोडेर नजानुस् न बाबा।
त्यसो नभन छोरी, तिम्रो बुबा धन कमाएर छिट्टै आउँछ। गाडी छुट्न लाग्यो, म गएँ। छोरी, तिम्रो सपना पुरा गर्न सकुला नसकुला, परिवारको रक्षा गर्न सकुला नसकुला, तर फर्केर नआइन्जेल यो मादलको सुरक्षा गर है।
मलाई मादल होइन, मेरो आँखा अगाडि मादल बजाइरहने मादले माइलो बाउ चाहिन्छ बाबा।
छोरी हिँड भित्र, तिम्रो बाबा छिट्टै।
बिचरा मादल, हेर्नुस् त, मादले माइलोको कलामा झुमिनेहरू आज माइलो स्वयं मादलसँग बिछोडिएको छ। यहाँ मादले माइलो मात्र होइन, देशमै केही गर्छु भन्ने हजारौं सपना बोकेका माइला काइला कान्छा सबै सबै परदेशिनु परेको छ। गरिबीले माइलो जस्ता लाखौं देश बनाउने शक्ति पसिना बेच्न विवश छन्। एउटा कलाकार कला देखाएर स्वदेशमै बाँच्ने अवस्था कहिले बन्छ सरकार? परिवारसँग बिछोडिएर अझै कति युवा परदेशिनु पर्ने हो सरकार?